चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, चाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। This song is especially dedicated to all the broken hearted.
Dedicated to all the निष्ठुरी मायाहरूलाई। अस्ति चाहिँ मनको कुरा नबुझ्ने।
है, मन दुख्छ नि यार, होइन?
हो नि।
कम दुख्छ, विकासलाई थाहा छ यहाँ।
कहाँ थाहा भने म I know nothing about love.
सबभन्दा धेरै विकासलाई थाहा छ कस्तो हुन्छ पीडा, होइन भनेर। हो नि त, के भयो त अनि, एक्सपिरियन्स न हो सबै चिज, होइन?
Yeah, I do.
रोइदियो नि एकचोटि।
No? I won't cry for anyone.
Krishna, के हो, के हो रे?
त्यो एउटा जुनै कुनै पनि लभमा चाहिँ कुनै अब ब्रोकन हार्ट हुन्छ नि, त्यो भनेको एकदम राम्रो हो क्या। त्यो मान्छेलाई एउटा पाठ
सही।
Agree, agree.
सिकाएर जान्छ।
एकदम।
अनि
होइन, एकदम होइन,
लेसन लर्न भयो नि त।
म्याचुरिटी बनाइदिन्छ क्या मान्छेलाई।
ट्रुली स्पिकिङ होइन, अनेस्टली स्पिकिङ, सायद त्यस्तो ट्रेजेडी, म ट्रेजेडी भन्दिनँ, once upon a time I was in tragedy.
मलाई चाहिँ त्यस्तो लाग्छ है।
Yup.
Honestly speaking, सायद त्यो कुराले दाइ मलाई त्यो नभएको भए लाइक म यति चाँडै यति धेरै अलिकति म्याचुरिटी झल्किन्थेँ होला, झल्किँदैन थियो होला क्या। सो I'm so glad, होइन? तपाईँले भन्नुहुन्थ्यो नि, जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तै।
एकदम जे हुन्छ धेरै राम्रो हुन्छ।
So absolutely right, guys. So doesn't matter के, if someone left you, let them go.
कुनै कुरा चाहिँ अब
त्यही हो, अरूलाई हार्म चाहिँ नगर्ने त्यो, होइन?
Just go on.
Go on, होइन दाइ?
या।
त्यही हो, अरूलाई हार्म नगर्ने, अब छोड्यो भने यताउता लैला सकिन्छ, होइन?
छोड्दै गयो
So I'm
हाम्रो कृष्ण के भन्दैछ? छोड्दै गो अन, छोड्दै गो अन।
त्यो छोड्दै गयो भने चाहिँ त्यस्तो होइन, त्यो चाहिँ राम्रो होइन, मिलाएर गर्दा चाहिँ अलिक ठिकै हो।
धोका पाइरहने गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। Hello.
Hello brother. तिमीलाई From Kathmandu, brother.
हामी काठमाडौँबाट।
Recently back to Pathibhara Mandir है त। Yo, yo.
Okay, thank you, thank you. This was for today. Hope you enjoyed our song. Yeah!
Yo, we gave our best.
Please enjoy each and every moment. Never, ever, ever miss it.
Ever, ever miss it. That's all we want from you.
यस्तो रिल्याक्स पाराले हिँड्नुपर्छ, सही हो बाबु।
है?
होइन?
Thank you.
Thank you. जिते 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 मैले जिन्दगीमा जिते, जिते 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 मैले जिन्दगीमा जिते, जिते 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 मैले जिन्दगीमा जिते, जिते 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 मैले जिन्दगीमा जिते।
Hey! ल, अझै आउने क्रम जारी नै छ हाम्रो भक्तजनहरूको है। हामी चाहिँ अब पुगेर घोडा जस्तै दौडिरहेछौँ, अझै पनि बाँकी छन्।
यो उकालो चाहिँ अलिकति गाह्रो छ, नभए त पनि छैन।
अब आइसक्यो, आए छैन अझ।
अब आइसक्यो, अब अलिकति। ल ठ्याक्क यो धागो चाहिँ यस्तो थियो नि त, यो त्यस्तो यहाँ देख्न पाइयो, खुसी लाग्यो। के हो जस्तो भनेर। खास यो के को लागि यस्तो?
यो अब कतिको हाम्रै माताले हाम्रो इच्छा पुरा गर्नुहुन्छ त्यसको लागि हो।
यो चुरिनु भएन बिच बाटोमा हो?
चुरिनु भएन, चुरी पनि मोर थाप्नु पर्छ।
ए तलैबाट गरेर आउनुभएको?
तल गेटदेखि।
है ल, हजुरहरूको सबै मनोकामना एकदम इच्छा सबै पुरा होस्।
हजुरले
पाथिभरा माईले रक्षा गरून् सबैको। ल हेर्नुहोस्, उहाँ दाइलाई चाहिँ एकदम सलामी छ, 21 तोपोको सलामी दाजुलाई यत्रो भारी बोकेर चाहिँ माथि हिँडिरहनु भएको छ है। माथिसम्म पुग्नुहुने हो?
तल
ए तल लानुहुने? ए है बहुत। ल हजुरलाई सलाम। Hello, good morning. हजुरहरू भर्खर हो?
कति फास्ट हो?
हामी 4:45 बजीतिर होला।
आउनु न, बसौँ। हजुरहरूले कहाँ राख्नुभयो बाइकहरू?
बाइक तलै छ।
यहीँ तल्लो तल्लो
यो के ठाउँ भन्थ्यो, कोप्ले पार्टी कि काफ्ले पार्टी के छ नि?
लास्टको त्योमा हो, त्यही त, त्यहाँ हिउँको जाँदैन है।
हजुर हजुर। हजुर कहाँ बस्नुभयो?
हामी तल इलाममै, एकै इलाममा चाहिँ ताप्लेजुङमै बस्यौँ।
ए, उहाँ पो बस्नुभएको?
हजुरहरू माथि नआउनुभएको?
हजुर।
राति कति बजी आइपुग्नु भयो?
9 बजी थियो क्या हो।
बा, कति छिटो हिँड्नुभयो त तपाईँहरू? हामीले हेऱ्यौँ है, कति फास्ट हो। सँगै जानु पाए राम्रो हुन्थ्यो है। हजुरको पनि हामी के अरे, हजुरहरूको फ्यान हामी चाहिँ के अरे, कसरी कसरी नानी भन्न त उहाँहरूको।
फ्याम हो, फ्याम।
फ्यामिली
फ्यान, हामी चाहिँ फ्यामिली फ्यामिली भनौँ न, फ्यान नभन्नु, फ्यामिली भनौँ।
अनि एउटा मन परेको मलाई, ह्याप्पी वुमन्स डेको बेलामा तपाईँले बनाउनु भएको रहेछ।
ए, त्यो नि हेर्नुभएको थियो?
सबै सबै हेऱ्यौँ एकदमै। त्यो एउटा विषयवस्तु कन्टेन्टहरूलाई तपाईँले समेटेर त्यसरी बनाउनु भयो भने एकदमै राम्रो हुन्छ है।
हजुर। Thank you, thank you, thank you so much, means a lot to me है।
इन्करेज।
तपाईँहरूको यो भ्लग अहिले बनाउनु हुँदैछ, विशेष के को लागि छ?
अलिकति ट्राभलिङ।
यो ट्राभलिङ टाइपको नै हुन्छ हाम्रो, जो ठाउँहरूलाई चाहिँ अलिकति एक्सप्लोर गरेर प्रमोट टाइपको।
हजुर।
त्यो पनि।
त्यस्तै।
एक प्रकारको प्रमोसन जस्तो पनि होइन।
हजुर, हो एकदमै। अनि एउटा कुरा हजुरहरूले हेर्नु भएको छ, यहाँ हिँड्दाखेरि हामीले जस्तो भ्लगहरू बनाइन्छ, त्यो त अब हजुरहरूलाई नै थाहा छ सबै कुराहरू के गर्नुपर्छ भनेर।
हजुर हजुर।
एउटा फोहोर व्यवस्थापन देखिएन अघि होइन,
ए
अलिकति मिसम्यानेज।
जस्तो उहाँ छरिएको छ, जस्तो
राइट, करेक्ट।
हजुर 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 हजुर
डस्टबिनहरू राख्नु पर्थ्यो बिच बिचमा होइन, त्यो चाहिँ एकदमै मैले अवलोकन गरेको छु।
हजुर।
होइन, मैले पनि हेरेँ, माथि एक ठाउँ रहेछ, हामी बोतल लगेको नि त, अनि कहाँ फाल्ने भइरहेको थियो, अनि खोज्दा खोज्दा बल्ल त्यहाँ माथि डस्टबिन भेट्यौँ क्या।
हजुर,
मतलब त्यस्तो ठाउँ ठाउँमा चाहिँ छैन रहेछ।
हो, एउटा हो, जस्तो हजुरहरूलाई त्यो एउटा कन्टेन्ट पनि, त्यो एउटा म्यासेज पनि एकदमै राम्रो हुन्छ होइन।
हजुरले भनिदिइहाल्नुभयो, एकदम खुसी लाग्यो।
हेर्नु न, ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ डस्टबिन राखेको छ तर व्यवस्थितै छैन।
हो
हजुरको थ्रुबाट जान्छ अब यो मेसेज चाहिँ।
एकदमै। जस्तो तपाईँहरू एकदम युवा हो, यति बेला भनेको हामीले युवाहरूले नै धेरै कुरा बुझ्नुपर्ने हुन्छ होइन।
एकदम एकदम। हजुर
यो डस्टबिनको ठाउँ ठाउँमा डस्टबिनको म्यानेज गरिदिनुपर्छ। यहाँको चाहिँ फोहोर व्यवस्थापन समिति कहाँ छ, उनीहरूलाई कन्ट्याक्ट गरेर म्यासेजहरू छोडिदिने कुराहरू होइन।
हजुर।
त्यस्तो अब पार्टीको त एकदमै हामीले अब गऱ्यौँ। बिचबिचमा यो पानीको पनि व्यवस्था होइन, जस्तो हामीले तलैबाट बोकेर आउनुपर्छ भने सबैजना भारी हामी अब गरौँ चिज हुन्छ होइन, त्यो बोकेर हिँड्नलाई असम्भव हुन्छ।
ए, पानी चाहिँ तलैबाट बोकेर ल्याउनु पर्ने रहेछ। हजुर।
त्यो पानीको पनि व्यवस्था गरिदिनुपर्छ भन्ने हो। विशेष यो त नेपालकै हाई होला यो एउटा धार्मिक स्थल चाहिँ होइन, होइन?
यो अरू पनि छन् त छ यता।
तर विशेष गरी हामी ठुलो पाथिभरा भनेपछि चाहिँ अलिकति एउटा चाहिँ फोहोरको चाहिँ म्यानेज नभएको कता हो कि जस्तो देखियो होइन।
हजुर, ठुलो पाथी भयो।
त्यही त, अब हजुर ठाउँ ठाउँमा जानुहुन्छ भ्लग बनाउनको लागि, त्यो पनि एउटा म्यासेज एकदमै राम्रो हो जस्तो लाग्छ है होइन।
त्यो चाहिँ हजुर। हो एकदम। हस्, thank you, thank you so much, thank you.
त्यो राम्रो मेसेज
हजुर,
कति राम्रो।
हस् हस्, एकदमै खुसी लाग्यो है।
हस्, हुन्छ ल। हजुर बिस्तारै लाग्दै गर्नुहोस् माथि है। हुन्छ, हामीलाई पनि एकदम धेरै।
तपाईँ हाम्रो अब हामी टिकटकमा चाहिँ उफ्रेर नाचेर राम्रो कुरा गीतहरूमा मात्रै होइन, एउटा म्यासेज दिने खालको होइन, त्यो हाम्रो एकदम उद्देश्य चाहिँ एकदमै तपाईँहरूको लागि पनि तपाईँलाई एकदम प्रमोट हुन्छ क्या यो कुरामा, तपाईँलाई एकदमै हौसला हुन्छ यो, हो कि भन्नुहोस् त?
हजुर हजुर हजुर, एकदम। हो,
तपाईँहरूले मोटिभेसन दिनुहुन्छ क्या अरूलाई त्यो काम गर्नुभयो भने होइन।
एकदम एकदम।
हस् ल,
हजुर, thank you, thank you.
Thank you
ल बिस्तारै है। ओके, सी you कुनै दिन।
JBL.
कुनै दिन।
हामीले कमेन्ट गरेको छौँ हजुरको त्योमा, अनि त्यसपछि हामी त्यही भेटौँला।
हजुर, ओके, हस् हस् हस्, Okay, हस्, या thank you.
Okay, bye bye.
हामी चाहिँ माथिबाट झरेर यहाँ तल ढुङ्ग्री, लभ this ढुङ्ग्री।
तल हाल्नुहुन्छ विकास?
ठुलो फेदीमा आइपुग्यौँ। ल, क्या चाँडो आइपुगेको हामी दुइटाको
दुईवटाको सानो
ठ्याक्क। पहिला के सानो बेलामा के,
फिङ्गर कि फिङ्गर?
फिङ्गरहरू
सानो सानो बेलामा के यहाँ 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 लाएर पुरै कप कप गरेर खान्थेँ कि है। हजुरले पनि ट्राई गर्नुभयो होला पक्कै।
Childhood.
Childhood memories, bring back memories.
हालिदिउँ ल।
यो खाइदिउँ ल, कान्छी औँलामा अट्छ, चिल्लो रहेछ क्या हो।
पहिला जस्तो होइन, म यसको स्वाद मिठो लाग्छ, ठुलो भएको बुढो भइसक्यो तर ठिक लाग्छ मलाई।
तर यो धेरै खायो भने माथिपट्टि त्यो पिल्सिने के।
त्यो अलिक जान्नुपर्छ खाना फेरि।
यहाँ चाहिँ भर्खरै खोइ भूकम्प आयो कि के आयो होइन, हाम्रो विकास चाहिँ बुलुङ्गै गयो तलतिर। हाम्रो जेबेल चाहिँ कहाँ पुग्यो? ऊ तल। केही त भएन नि? Are you all right? Okay, cool.
अब हामीले यो खाइसके पछाडि चाहिँ यो प्लास्टिक छ नि, यो त्यो चाहिँ कुनै यो कुहिँदै कुहिँदैन होइन। त्यो यसलाई चाहिँ सकेसम्म अब फोहोर नपार्ने हिसाबले ट्रेक हुँदाखेरि अघि पनि भनिहाल्नुभयो त्यो उहाँले।
पकेटमा हाल्ने।
पकेटमा हाल्ने अनि एउटा सम्बन्धित ठाउँमा फालिदिने।
कुनै पनि फोहोरहरू हुन्छ नि।
लाइक मी के दाइ भन्नु न।
म पनि त्यही हो जहिले।
हाम्रो विकास चाहिँ पुरै ठिक हो एकदम, त्यो चाहिँ राम्रो लाग्छ पानी।
म चाहिँ कस्तो गरिदिन्छु भने,
पुरै बोतल सोटल पनि पुरै
म नि कन्सियस छु नि।
म चाहिँ कस्तो गरिदिन्छु भने मान्छे होइन, त्यो अब केराहरूको बोक्राहरू चाहिँ त्यो अब फाल्दाखेरि कुहिन्छ त्यो चाहिँ होइन, र पनि
खोल्दीमा हालेर हिँड्छ।
होइन त्यो पनि मलाई होइन त्यो यस्तो के सर, एक दुई दिनमा कुहिन्न नि त त्यो।
सम्भव त अब त्यो पनि फाल्दा राम्रो, तर त्यो चाहिँ कुहिने चिज हो र त्यति साह्रो माइनर चाहिँ हुँदैन।
सुन्नु न,
म बोलिसक्देऊ कि बोल कि के भन्नु, बिच्चा बिच्चा बोल्छौ।
बोल्नु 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 बोल्नु, म त्यो कुरामा त म एकदमै भन्नु नि, त्यो कुरा कमेन्टमा पनि गर्नुहुन्छ तपाईँले, भन्नु ल।
त्यो भन्दैछु त म, त्यो जुन कुरा कुहिने कुराहरू चाहिँ जस्तै केराको बोक्राहरू अब स्याउहरू खाइसकेको त्यो उब्रेकोहरू त्यो चाहिँ नर्मली फाल्दाखेरि पनि त्यो चाहिँ कुहिहाल्छ भन्ने कुरोले एक त
भनेको मतलब कुहिने कुरा फाल्दा भयो जे पनि।
कुहिने कुराहरू चाहिँ यसरी फाल्दाखेरि नर्मली फाल्दाखेरि चाहिँ के हुन्छ भने प्लास्टिक जस्तो हार्मफुल चाहिँ हुँदैन भन्ने खोजेको, तर त्यो पनि सम्बन्धित ठाउँमा फाल्दा चाहिँ राम्रो, सकेसम्म नफाल्नु, तर पनि यो प्लास्टिक जतिको चाहिँ हार्मफुल होइन भन्ने कुरो मात्रै, तर हार्मफुल चाहिँ हो फोहोरको हिसाबले चाहिँ
सकेसम्म नफाल्नु।
धेरै हार्मफुल हुन्छ त्यो, एक दुई दिनमा त्यो त ऊ डिस्पोज हुँदैन नि कुनै कुराहरू, त्यही भएर बोल्नु
होइन। म नबोल्नु, म नबोल्नु, बोल उता, बोल उता दिनु, अब बोल्छ तैँले।
बोल्नु। तर त्यो गलत हुन्छ। यस्तो फोहोर फोहोर नै हो त्यो, डिस्पोजेबल होस् कि त्यो बायोडिग्रेडेबल होस् कि डिग्रेडेबल होस्, जुनसुकै फोहोर पनि सम्बन्धित ठाउँमा यदि त्यहाँ कुनै फोहोर मैला त्यो राख्ने केही पनि छैन भने बरु बोक्नु, प्लास्टिकमा हाल्नु, लैजानु क्या। कुहिन्छ नकुहिन्छ डजन्ट म्याटर है, biodegradable non degradable fuck off, जे छ आफ्नो त्यो रेस्पोन्सिबिलिटी हो।
ए त्यही हो।
म त्यही हुन्छ, त्यो पात पकिएर कुहिन्छ जान्छ, त्यस्तै हुन्छ, मल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अझै रुख बिरुवालाई।
होइन त्यो त्यसको मतलब पातै सोधेर हिँड्नु भन्ने त होइन, आफूले गरेको के कुरा भन्दा सुन्नु न, अरे एटलिस्ट आफूले खाएको कुरा त बाबु एउटा सम्बन्धित ठाउँमा हाल्न भनेको मात्रै कुरा क्या त, सबैले खाएको बोटो लिएर हिँड्नु भनेको नि होइन नि त, होइन र?
अनि अर्को
त्यो त
ठिक ठिक ठिक। यो I appreciate you with my boy.
Thank you brother. त्यही त म एकदम जायज कुरा गर्छु कि सुन्नुहुन्छ फोहोर उठाउ यो
ल हजुरहरूलाई एकदम धेरै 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 धन्यवाद है। सरसफाइ गर्नुहुँदो रहेछ। डेली गर्नुहुन्छ कि कस्तो हो?
हप्तामा एकचोटि।
हप्तामा एकचोटि। ल एकदम खुसी लाग्यो हजुरहरूलाई, एकदम सल्युट हजुरहरूलाई।
यो तपाईँको यो साइड साइडमा डस्टबिन पनि त्यो अपरेट गर्दा राम्रो हुन्थ्यो नि।
डस्टबिन हुँदा पनि हुँदैन, यो पछाडि डस्टबिन हुन्छ, अगाडि फालिदिइहाल्नुहुन्छ होइन, सम्भवै नभएर
त्यो पनि हुन्छ।
त्यो त हो।
डस्टबिन जताततै राख्यो भने पनि कतिले लातालिदिएर पनि फुटाइदिनुहुन्छ।
अँ हो हो,
फेरि सबै एउटै खालको मान्छे आउँदैनन्।
अब जसले कि त अगाडिबाट आउने कि त एउटा
सबैको मन एउटै हुँदैन।
हजुर।
बरु हेल्प पोस्ट राखेर त्यहाँ चाहिँ बरु यस्तो गर्नुभयो भने तपाईँलाई जरिमाना लाग्छ भनेर डराउँछ नि त मान्छेहरू। बोर्डमा चाहिँ
त्यो पनि टालिदिने कि जरिवाना पनि?
त्यो पनि हो, गर्दा राम्रो।
CC camera under CC camera भनिदिने, त्यसै डराइहाल्छ साँच्चै।
त्यो त यस्तो जङ्गलमा पाउनु
होइन भनिदिने पो भनेको त।
भनिदिने के छ त,
तर पनि हामी यो होटल व्यवसायले नै हप्तामा एकचोटि
त्यो त
हजुर, आफ्नो
सफा गर्ने नियम पनि
हजुरले त्यो चाहिँ
ठाउँ
छ।
अझै नगर्दा पनि हुन्छ भन्ने कुरो क्या, त्यो भइसके पछाडि चाहिँ।
हजुर।
होइन, कतिले त घरको आँगनमा डस्टबिन हुँदा पनि बाहिरै फालिदिनुहुन्छ, त्यही देखेर पनि बाटोमा डस्टबिन हुँदैन होला जस्तो लाग्छ। होइन, त्यो देखेर चाहिँ माथि मन्दिर नजिक पनि डस्टबिन रित्तै भएको होला जस्तो चाहिँ लाग्छ।
र पनि अब यो अन्डर सिसी क्यामेरा अनि फोहोर फाल्नेलाई
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनुभएको? घर कुन ठाउँ हो?
हामी काठमाडौँ।
ए, अनि हिजो ठुलो फेदी बस्नुभयो?
हजुर
हिजो होइन, यहाँ तल उयो काफ्ले यो सानो फेरि।
सानो फेदी काफ्लेपाटीबाटै जानुभएको?
हजुर हजुर।
ए, चाँडै पुगेर आउनुभएछ र नि।
ल हस्, thank you.
हस्,
ल है त बिस्तारै।
बनाउँदै हुनुहुन्छ।
अँ हुन्छ, झन् बिस्तारै अब सफा गर्नु।
हस् हजुरलाई फेरि once more thank you, big big. See the Lali Guras. छोड न टाउको। गुराँसै गुराँस फुल्ने भएकोले गर्दा चाहिँ यो ठाउँलाई गुराँसे डाँडा भन्दै रहेछ। गुराँसै गुराँस छ नभन्दा नि है,
कोर्स छ होला नि।
नेपालको बाघभन्दा धेरै फुल हुने भनेको यो मार्ने भयो।
त्यही भएर पनि होला गुराँसे डाँडा। ल हाम्रो मित्रजनहरूले यसरी खास टिप्न त नहुने हो,
तल जाउँ न यार, म तलबाट सबै सपोर्ट गरिहाल्छु। यहीँ जाऊ भनेको उतै पर पुग्नुहोस् यार।
टिप्ने कोसिस गर्दैछन्।
हात दिन्छु। अब म किन बोलाएको त हात दिनु?
Okay, this one is for sir
नचिट्नु।
ल सरलाई
and this one
Thank you, love you too.
for ए ल तपाईँलाई।
thank you. गन्धै झन् त यार,
अनि अब चाहिँ स्पेसल सपोर्ट चाहियो मलाई।
अझ झन् बस्छ। यसको यो यस्तो फुललाई चाहिँ घाँटीको खायो भने यो एकदम औषधि हुन्छ।
This one is for
यस्तो यो त्यो काँडा अड्केको बेलामा खायो भने सुलुत्त जान्छ अरे।
यस्तो कुरो नआउँदो रहेछ। एकैछिन ल
हाम्रो हातमा लाली गुराँस छ, Rhododendron drone drone.
रोडोरोन्डस कि रोडोरोन्डेस हो? rhododendron, Rhododendron. यो अब आइएसमा सिकाउने क्या pronunciation, रोडोडेन्ड्रोनको जरुरतै परेन। Okay, this one is for these flowers are for our well wishers.
For
तपाईँलाई एउटा क्वेसन ल, लाली गुराँस
हजुरहरू सबैले अचम्बरी
होइन, लाली गुराँस चाहिँ सबैभन्दा धेरै प्रजातिको फुल्ने ठाउँ कहाँ हो?
म भनौँ
यो चाहिँ पक्कै पनि
कमेन्ट गर्नु, बिलो गर्नु है।
नभन्नु,
त्यो मलाई थाहा छ, म पछि भनिदिन्छु।
मलाई पनि थाहा छ।
ल भाइ हेर्नु कस्तो दामी पिङ्क कलरको यार।
ओ ल आइपुग्यो आइपुग्यो।
हामी ल भन्नु,
हामी कोप्चे पार्टी,
कोप्चे भन्ज्याङ हो,
भन्ज्याङ कोप्ते पार्टी, काप्ते।
कोप्चे ठाटी, जैविक विविधता हाम्रो सम्पदा।
कति हामी एक घन्टामा आइपुग्यौँ कि लागेन त्यति?
पावर पनि बेसी लाग्यो,
त्यस्तो त लागेन होला यार।
उताबाट मैले घोर भन्थेँ
खोइ यहाँको एकचोटि बजार हेरौँ न, हिजो राति अलिकति देख्नु भएन होला। बजार त त्यस्तो केही पनि छैन, यस्तै हो।
राति
त्यहाँ टाउकोले छेक्यो अलि यस्तो माथि टुप्पामा लानु न, टुप्पामा हो त्यसरी सबै देख्छ क्या।
यही हो बजार, कोप्ते ए काफ्ले पार्टी रहेछ, काफ्ले पार्टीको बजार। होटल होटल हाम्रो सम्पत्ति यता छ, अनि यो चाहिँ उहाँहरूको सम्पत्ति हो। ल आइपुग्यो हामी त। खाजा के छ होला? हो र, यस्तो यो सुक्खा रोटीहरू केही छैन, पुरी पनि बन्छ। ओके ल अब यहाँबाट निस्क्यौँ। ओके टाटा काफ्ले पार्टी। बाटो चाहिँ डेन्जर छ यार, सब ग्राभेलै ग्राभेल भएको बाटो है, यस्तै छ।